ल है, गुड मर्निङ सबैजनालाई। Welcome back Lopchan bro vlog है। तपाईँहरू सबैजनालाई फेरि पनि लोप्चन ब्रो भ्लगमा स्वागत छ र तपाईँले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। यस आजको मौसम चाहिँ हेरिहाल्नुहोस्, एकदम ठन्डा ठन्डा कुल कुल है हो। यहाँ बाछा पनि कराउँदैछ, सुन्नु हुँदै होला है। हेरिहाल्नुहोस् बाछा, यिनीहरूको लागि टिभी पनि राख्दैछु। टिभी हो यो, टिभी हेर्नु पाएन भनेर कराउँदैछ। हाम्रो अफिसको लागि है टेबलहरू यसरी हो, चेयरहरू चाहिँ यसरी किनेर चाहिँ हामी गाडीमा लोड गर्दैछौँ। हेरिहाल्नुहोस् हाम्रो अफिसको लागि हो, नयाँ अफिस ओपनिङ हुँदैछ नि त होइन।
अब 1 2 3 4 5 6 7 8 9वटा छ।
माथि झार्ने मान्छे पनि चाहिन्छ त। यो चाहिँ अफिसको टेबल हो है, उहाँ राख्न ल्याएर हो। अब यहाँ उयो हालिसकेको छ हामीले चेयर र यो टेबल।
अनि यो चाहिँ हाम्रो है साङ्से वेलफेयर एसोसिएसनको ड्राइभर युनियनको अफिस र हामीले कलर सलर गरेर चाहिँ एकदम सफा बनाएका छौँ। र अब यहाँनिर चाहिँ यो सामानहरू हाल्ने, त्यस कारणले गर्दाखेरि चाहिँ यो टेबल चेयरहरू चाहिँ हामीले लिएर आएको है। यहाँनिर चाहिँ हाम्रो ड्राइभर युनियनको अफिस अप्पर 14 माइल हो, डाँडा गाउँमा चाहिँ बनाइएको छ। र कस्तो भएछ?
खै अब चाहिँ गरम चढ्यो गाइस है, एकदमै गरम हुन थाल्यो कालिम्पोङमा पनि। यहीँ गरममा यसरी बस्दा बस्दा गाडी पनि भरेको छैन हो। यहाँ सुभाष दाजु म बसिरहेको छ र सुभाष दाजुले चाहिँ अब ट्याकट्याके फोनबाट चाहिँ जिपे गर्छु भन्दैछ हो। हेरिहाल्नुहोस्, फोन गर्दैछ उता जिपे हुन्छ भनेर कि। खै ट्याक्कै यहाँ ल्याउँदैछिन फोन त्यो सुभाष दाजु, यसरी ल्याउनु नि। यिनीहरूको लागि टिभी पनि राख्दैछु। टिभी हो यो, टिभी हेर्नु पाएन भनेर कराउँदैछ। यो चाहिँ गाइस पाइप है, यो चाहिँ मैले टुट्टी बनाएको, किनभने यो पाइपको यसरी टुट्टी बनायो भने चाहिँ कुहुँदैन है, बाँसको चाहिँ कुहिहाल्छ। र यो चाहिँ मैले अब पानीको दुःख हुन थाल्यो गाइस, र अब पानीको दुःख हुन थाल्यो गाइस है। त्यसै कारणले गर्दाखेरि चाहिँ यो टुट्टी बनाएको। अब दिनदिनै पानीको दुःख हुन्छ र कतै कहीँ लिक छ भने चाहिँ म चाहिँ हेर्दैछु है। र यो टुटी बनाएर चाहिँ जग्गा जग्गा जहाँ जहाँ लिक छ त्यहाँ पाइप काटेर चाहिँ लाउँछु। बाँसको चाहिँ के हुन्छ भने एक वर्ष नपुकी कुहिहाल्छ हो। त्यस कारणले गर्दा चाहिँ यो लाबरको पाइप तपाईँहरूले पनि जुन चाहिँ तपाईँहरूको मेन लाइनमा पाइप छ भने एक साइज सानो ल्याउनुहोस् र हल्का हल्का यसरी चाहिँ तास्नुपर्छ र टुटी लाउँदा चाहिँ राम्रो हुन्छ गाइस। झारीभित्र हो, यहाँ मैले लाउनु चाहिँ लगाएको छु टुटी कि अलिक छोटो हुन्छ हो, अलिक केले लाग्यो भने चाहिँ उयो भइहाल्छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ यो एक लामो टुटी ल्याएको है। तपाईँहरूले देख्नु सक्नुहुन्छ यो बाँसको चाहिँ यसरी कुन्छ, हेर्नुहोस् यसरी कुहेपछि चाहिँ हो एक साल पनि हुँदैन बाँसको टुटी। यो हो भने चाहिँ फिक्स भयो नि त हो, यो लाबरको चाहिँ फिक्स भयो। त्यसै कारणले गर्दा चाहिँ अब म यो खोलेर चाहिँ लाबरको लाउँछु। यहाँ पनि छ नि त, तर अब यो अलिकति छोटो भएको छ टुटी, त्यस कारणले गर्दा चाहिँ लामो यो टुटी बनाएर ल्याएको छु। यो लाउने, यो लामो टुटी लगायो भने चाहिँ अलिकति पाइप फ्री बस्छ नि त, त्यही कारणले गर्दा चाहिँ लामो टुटी लगाइदिएको। र म चाहिँ जहाँ जहाँ टुक्रा टुक्रा छ त्यहाँ चाहिँ यसरी टुटी लगाइदियो भने चाहिँ लिक हुने चान्सेस हुँदैन गाइस हो। यो चाहिँ हेर्नुहोस् त मालागेडीको है, यो चाहिँ मालागेडीको बोट है यो चाहिँ। र अर्को जग्गा पनि छ टुटी लाउनु हो, त्यहाँ पनि जाँदैछु हो।
घाँसमा जाँदै गएकै हातमा। अब के गर्नु गाइस, बेलुका आएपछि हो, बिहान र बेलुका चाहिँ यस्तै हो। एक भारी घाँस कसेर ल्याएको हुन्छ बिहान बेलुका हो। ड्युटी सकेर आएर पनि यस्तो गर्नुपर्छन् गाइस है। र तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ है, यहाँ पनि लगाइदिएको छु टुटी। यहाँ हेरिहाल्नुहोस्, यो मैले अस्ति लगाइदिएको हो। यो टुटी, अब यो दुईवटा टुटी चाहिँ उफ्रिन्छ, यो घरमा लगिरहेको छु, नेक्स्ट टाइम कुनै जग्गा काम लाग्छ। यहाँ हेर्नुहोस्, यहाँ पनि कुहिरहेको छ। हो यहाँ पानी चाहिँ आएको छैन है, पानी आएकै छैन, किनभने हामी पालै पिलो फर्काएर खान्छ पानी हो। अब पानीको दुःख भइसक्यो हेर्नुहोस्, यसो तप तप मात्रै आउँदैछ, देख्नु हुँदै होला है। हाम्रो चाहिँ पानीको चाहिँ एकदमै दुःख छ गाइस, यस्तो छ। अब यहाँ पनि यो टुटी लाउने हो है। यो चाहिँ यस्तो सानो पाइपमा पनि मिल्छ यो, यता अरे ठुलो पाइपमा यसरी लगायो भने चाहिँ यो जस्तो कुहेर जाँदैन नि त, लाबरले बाँध्नु पनि परेन यसलाई हो भने हो। यो त यसरी लाबरले बाँधेर यसरी प्याराक प्याराक हुन्छ हो है, सुन्नु हुँदै होला। एक वर्ष नभए यसरी कुहिहाल्छ, त्यस कारणले गर्दा चाहिँ यसरी गऱ्यो भने चाहिँ यो चाहिँ ढुक्कै भएको। ल हेरिहाल्नुहोस्, यो जुन चाहिँ पछाडिको यो रुख छ नि, यो देख्दैछ नि, यो रुख चाहिँ मैले अस्ति झारेर चाहिँ घाँस दिइसकेको है। यो चाहिँ तपाईँलाई के को रुख भनिन्छ भने चाहिँ खस्रे खन्यु है। र यता पछाडि यतापट्टि देख्नुहुँदैछ नि अर्को नेबाराहरू हो, यसरी झारेर चाहिँ अब सकेको है। अहिले चाहिँ म अमृतसर गाडी गाडी जाँदैछु, किनभने सर्टकट गएको हो, यसरी सर्टकटै जाँदैछ गाइस। यहाँ हेर्नुहोस्, यो पछाडि देख्दै गरेको छ नि तपाईँले रुखहरू, यो चाहिँ मैले रोपेको 8-9 साल भयो, 2-3 वटा त दाउरा पनि काटिसकेँ हो। उत्तिसको रुख हो, देख्न सक्नुहुन्छ है। यस्तो गाइस है, बस्तीमा बसिसकेपछि चाहिँ हामीले सबै कुराको चाहिँ जोग गर्नु चाहिँ सक्नुपर्छ यसरी हो। गऱ्यो भने चाहिँ हामीमा त्यति साह्रो दुःख आउँछ जस्तो चाहिँ लाग्दैन हो। यहाँनिर जुन चाहिँ ट्याङ्की देख्नुहुँदैछ है, यो चाहिँ हाम्रो ट्याङ्की हो। र अब पानी चाहिँ हामी यसरी लगेका हुन्छौँ है। र अब यो चाहिँ अहिले जो जोहरूकोमा लगेको छ भने अब चाहिँ म लान्छु है। यत्रो आउँछ नि पानी एउटा उयसमा मात्रै यस्तो सानो आउँछ हो, त्यस कारणले गर्दा चाहिँ यसरी यसो गऱ्यो भने चाहिँ अब मेरोमा पनि जान्छ। ल हो, यस्तो हो नि त। मेरो घाँस काट्ने जग्गा चाहिँ यहीँ हो है। हेरिहाल्नुहोस्, यो हिजो काटेको हो बेलुका, र अब चाहिँ यता काटिन्छ आज। ए हो, यो डल्लै काटिसकेपछि